अद्भुत प्रदेश मा ऐलिस। स्वीटविले नामको एउटा सानो गाउँमा एउटा सुन्दर केटी बस्थे जसको नाम थियो ऐलिस। उसको जुडवा भाइसँग ऊ बस्थे। उनीहरूको साथमा उनको घरको पछाडि एउटा सुन्दर रंगी बिरंगी बगैँचा पनि थियो। ऐलिस त्यो बगैँचामा आफ्नो भाइसँग खेल्थे अनि थाकेपछि रुखको मुनि बस्थे। एक दिन जब ऊ रुखको मुनि आराम गरिरहेकी थिए तब एउटा सेतो खरायो उसको छेउमा आयो। उसलाई देखेर ऊ तर्सी, किनकि त्यो खरगोशको बारेमा केही त उल्लेखनीय थियो। उसले मान्छेको जस्तो ज्याकेट लगाएको थियो अनि एउटा पुरानो डायलको घडी निकालेर उसले भन्यो,
अरे बाफ्रे, अरे बाफ्रे, मलाई ढिलो हुन्छ।
ऊ त्यो खरायोतिर अचम्म भएर हेर्न लागि अनि ऊ जे भनिरहेको थियो त्यसलाई सुन्न कोसिस गर्दै थिए। उसलाई आश्चर्य भयो अनि उसको बढ्ने जिज्ञासाको साथै त्यो जग्गा ऊ छिटो उसको पछाडि दगुर्न थाली। उसले देखी त्यो खरायो ठूलो सुरुङभित्र दौडिँदै थियो। त्यसको पछाडि पछाडि ऐलिस पनि दौडी। उसले केही सम्झिन्थे त्यो भन्दा पहिले नै उसलाई एहसास भयो कि ऊ पनि तल खस्दैछ। या त म धेरै बिस्तारै झर्दैछु या त यो सुरुङ धेरै गहिरो छ। छिटै नै कुनै पात जस्तै ऊ उसको खुट्टामाथि चम्किलो भुइँमा झरी। उसले देखी कि यो सानो कोठामा तीनवटा सुन्दर काठको लकडीदार ढोका थिए। ती सबै अलग अलग आकार र रङ्गको थियो। पहिलो ढोका रातो रङको थियो अनि ऐलिसको आकारको आधा थियो। अर्को ढोका सेतो थियो अनि ऐलिसको भित्र जाने लायक थियो। तेस्रो ढोका हरियो थियो अनि साह्रै सानो थियो। ऐलिसले एउटा एउटा ढोकालाई जाँची अनि ती सबै बन्द थिए। त्यो कोठाको सँगसँगै बीचमा उसले एउटा पुरानो काठको टेबल देखी। उसमा सुनको चाबीको अलावा अरू केही पनि थिएन। त्यो माथि लेखेको थियो, मेरो उपयोग गर्नु। को आँखा खुसीले चम्किन लाग्यो अनि उसले त्यो चाबी उठाई अनि पहिलो ढोकामा प्रयोग गरी। या त त्यो चाबीको ढोड्को ठुलो थियो अन्यथा त्यो चाबी धेरै नै सानो थियो। त्यो रातो ढोकाको लायक थिएन, त्यसैले उसले सेतो ढोकामा प्रयोग गरी। त्यो चाबी त्यो सेतो ढोकाको लागि पनि बनेको थिएन। फेरि उसले त्यो चाबीले हरियो ढोका खोल्ने कोसिस गरी अनि ढोकाको ताला खुल्यो पनि। ऐलिसले ढोका खोली अनि घोडाले टेक्दै भित्र गई। उसले कल्पना पनि गरेकी थिएन होला यस्तो बगैँचा उसले देखी। ठुलो निराशाको साथमा ऊ आश्चर्यचकित भई, मलाई त्यो ढोकाभित्र जान धेरै इच्छा छ। अर्को दुईटा ढोका खोल्न चाबी खोज्ने आशाले ऊ त्यो टेबलतिर फर्केर आई। तर उसले त्यो समय एउटा बोतल खोजी। त्यसमा हरियो चम्किलो औषधि थियो। त्यसमा पनि मलाई पिउ भनेर टिप्पणी लेखेको थियो। ऐलिसले त्यसलाई थोरै पितल्ली। उसलाई थोरै शङ्का त भइरहेको थियो, तर उसलाई हरियो ढोकाभित्र पनि जान थियो। उसले त्यो दबाई पी, तर उसको साथमा अचम्म अचम्म हुन थाल्यो। उसले देखी कि त्यो कोठा ठुलो हुँदै गइरहेको थियो अनि त्यो समयमा ऐलिस सानो हुँदै गइरहेकी थिए। यो के अनौठो एहसास हो। अब त्यो बोतल पनि समात्न सकेकी थिइनँ। अब त्यो केही सिर्फ इन्चको नै भएको थियो। उसको अनुहार सिर्फ एउटै विचारबाट चम्केको थियो कि सानो ढोकाबाट सुन्दर बगैँचामा जान सक्छ। ऊ सुन्दर बगैँचामा गई। त्यो जग्गामा चारैतिर धेरै ठुलो चक्लेटको रुख थियो। चारैतिर ट्रफी अनि क्यान्डी थियो अनि आम दुधको सुन्दर नदी बहिरहेको थियो। उसले देखी कि अलग देख्नेवाला रुख सिर्फ पर्वतको माथि थियो। अचानक त्यो सेतो खरायो ऐलिसको सामने आयो अनि अहंकारको साथमा त्यसले भन्यो,
अरे ओ पतली केटी, तिमी गुडियाको तर किन उभिएको छौ? मेरो घरदेखि मलाई ग्लाउस ल्याएर देऊ। तिमीलाई थाहा छैन मलाई के पार्टीको लागि ढिलो भइरहेछ?
महाशय, के तपाईँ मलाई बताउन सक्नुहुन्छ कि आखिर तपाईँको घर छ कहाँ?
अरे सानो बुद्धु मुसा, तिमी पछाडिवाला सङ्गमरमरको बाटोदेखि जाऊ, त्यहाँ तिमीलाई सानो पहाडमा गाजरको जस्तै रुख देखिन्छ, त्यहीँ मेरो घर छ। अब तिमी जाऊ, सुप सुप। ध्यान रहोस्, मेरो घरमा केही पनि तिमीले खानु पाउँदैन, नत्र तिमीले पश्चाताप गर्नुपर्छ।
ऐलिसलाई उसले कुरा गर्ने तरिका मन त परेको थिएन, तर ऊ धेरै चिन्तित र डराएकी थिए। त्यसैले प्रश्न नगरिकन उसको पछाडि जान थाली। उसले गलतीले मलाई आफ्नो नोकरानी सम्झ्यो होला। त्यो सेतो खरायोको सानो घरमा गई। टेबलमाथि नै उसले ग्लोभ्सको जोडी देखी अनि त्यसको माथि एउटा सुन्दर केक पनि देखी। उसमाथि लेखेको थियो, मलाई खाऊ। यम! तर खरायोले पहिले केही पनि खानलाई मना गरेको छ। अब म के गरौँ? यस्तोमा केकको सानो टुक्रा खानमा के आपत्ति छ? उसले ठानली।
जस्तै उसले त्यो केक खाई त्यसको आकार बढ्न थाल्यो, तर त्यो उसको मूल आकारमा पनि रुकिएन। साँच्चै नै त्यो धेरै नै ठुलो हुन लाग्यो। त्यसैले त्यसको टाउको छतमा ठोकियो। त्यो हल्लिन पाएकी थिएन अनि अड्की। ओहो, म अड्के, कोही मेरो मद्दत गर्नु, कोही मद्दत गर्नु। ऐलिसले त्यो घर भत्काइदिई अनि बाहिर आई। ऊ निकै डराएकी थिए अनि एउटै दिनमा उसले धेरै साहस गरेकी थिए। छिटै नै ऊ नजिकको जंगलमा दौडी अनि चकलेटको मसरुममा बसी। हे भगवान, मेरो साथमा यो के भइरहेछ? मैले के गलत गरेँ? सबैभन्दा पहिला केही पनि गरेर मलाई मेरो मूल आकारमा वापस आउनै पर्छ। अचानक मसरुमको पछाडिबाट त्यहाँ एउटा किरा आयो।
ओ गरिब सानो ठुलो केटी, म तिम्रो मद्दत गर्छु। अब मलाई ध्यानले सुन। यदि तिमीले यो कथाको हल गर्यौ त त्यसमा तिमीले उपाय पाउँछौ। म केही त हुँ जसलाई तोडेर कागज र काठ बनाउँछ। मेरो उपयोगले तपाईहरूले घर बनाउनुहुन्छ र तपाईँको आँगनमा पनि हुन्छु। अलविदा गरिब सानो ठुली केटी।
ऐलिसलाई यो उखान दिएर त्यो किरा त्यहाँबाट गयो। ए, के तिमी मलाई यसको हल बताउँदैनौ? अचानक उसलाई कल्पवृक्षको याद आयो। अरे हाँ, मलाई यसको हल भेटियो। अनि उसले बुझिहाली कि उसको हल वृक्ष हो। ऊ पर्वतमाथि गई अनि उसको अगाडि उभि। सुन्नुहोस् विशाल वृक्ष, मलाई मेरो मूल रूपमा आउन अनि मेरो जिन्दगीमा वापस जानलाई मद्दत गर्नुहुन्छ क्या?
हो अवश्य मेरो प्रिय ऐलिस, म पिपलको रुख हो र मलाई सदियौँदेखिको ज्ञान छ। सबैभन्दा पहिला तिमीलाई यो ठुलो जङ्गलमा बस्नेहरू पागल टोपीवाला र पागल खरायोलाई खोज्नु पर्छ। उनले तिमीलाई घर जानुको लागि राम्रो सल्लाह दिन्छ, तर तिमी उहाँले दिनुभएको चाय बिल्कुल पनि पिउनु सक्दैनौ। नभए तिमी पनि टोपीवाला र पागल खरायो जस्तै पागल हुन्छौ। अब यो फल खाऊ, तिमीलाई तिम्रो असली रूपमा ल्याउनुको लागि यसले मद्दत गर्छ।
हजुरलाई धेरै धेरै धन्यवाद वृक्ष, म निश्चित तपाईँको सूचनाको पालन गर्छु। कल्पवृक्षको फल खाएर ऐलिस फेरि मूल रूपमा आई। अब उसलाई घर जानको लागि धेरै नै बेर भएको थियो। त्यसैले ऊ त्यो पागल टोपीवालालाई खोज्नको लागि दोबारा जंगलमा गई। त्यहाँ ऊ अनौठो उल्लुलाई भेटी। कस्तो हुनुहुन्छ तपाईँ? के मलाई पागल टोपीवालालाई खोज्नमा मद्दत गर्नुहुन्छ?
एउटा बुढो दयालु उल्लु त्यहाँ बसेको छ। त्यो बाटोदेखि जाऊ, त्यहाँ तिमीलाई केही सङ्केत पाउनेछौ। म जति धेरै सुन्छु म त्यति नै कम बोल्छु। बाटोमा हिँड्दै जाऊ, त्यहाँ आफ्नो आशा कमजोर नगर्नु। पागल टोपीवालालाई खोज अनि उसलाई हँसिलो कहानी सुनाऊ, उसलाई हँसाऊ। ऊ उठ्यो भने तिम्रो मद्दत गर्छ।
पागल टोपीवालालाई खोज्नको लागि उल्लु उसलाई मद्दत गरेर त्यहाँबाट उड्यो। म पागल टोपीवालालाई चुटकिला किन सुनाउनु भला? यहाँ सब कुछ अनौठो किन छ? जान दिनु। त्यो वृद्ध ज्ञानी उल्लुले मलाई बतायो, त्यही अनुसार मैले गर्नुपर्छ। ऐलिसले बिल्कुल त्यस्तै नै गरी अनि त्यो घनघोर जंगलको बीचमा आइपुगी। उसले देखी पागल टोपीवाला अनि पागल खरायो टेबलमाथि चिया पिइरहेका थिए। धेरै जोरले हाँसी पनि रहेथे। सुन्नु सर, के तपाईँ पागल टोपवाला हो?
हे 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 हे, पहिला मलाई भन। ए, कसले सोध्दैछ?
म ऐलिस हुँ अनि म यो अद्भुत प्रदेशमा हराएकी छु। के यहाँबाट बाहिर निस्किनलाई तपाईँ मेरो मद्दत गर्नुहुन्छ?
ऐलिस, ऐलिस, ओ ऐलिस। हो हुन्छ नि, तिमी सानो ठुली नानी होइनौ? त्यो यो पागल प्रदेशमा हराएको छैन। पहिला एक कप चाय पिउ मेरो नानी। जस्तै तिमीले यहाँ देख्दैछौ, हामी यहाँ टी पार्टी गर्दैछौ। आऊ यता बस।
नै, म केटी हुँ, केटा होइन। अनि म यो अद्भुत प्रदेशमा हराएकी छु, न कि पागल प्रदेशमा। अनि यसमा तपाईँले चायको पार्टी किन गरेको? मलाई तपाईँको चाय पार्टीमा केही चाहना छैन। म जहाँबाट आएकी थिएँ त्यहाँ जानको लागि मेरो मद्दत गर्नुहुन्छ के तपाईँ?
कहाँदेखि आएको मेरो बाबु? तिम्रो नाम के हो? हे तिम्रो नाम मलाई थाहा छ। तिम्रो नाम हो, साँच्ची तिम्रो नाम के हो? र मेरो पेन्ट खोइ, मैले त्यही तिमीलाई ल्याउनु भनेको थिएन।
ऐलिसले सोच्न लागि, अब मलाई थाहा भयो कि कल्पवृक्ष किन यिनीहरूलाई पागल टोपीवाला अनि पागल खरायो भन्थे।
अचानक उसलाई त्यो वृद्ध उल्लुको कविता याद आयो। पागल टोपीवालालाई खोज अनि चुटकिला सुनाऊ। ल सुन्नुहोस् जनाब, के तपाईँ एउटा चुटकिला सुन्न मन पराउनुहुन्छ?
हामी त सुन्छौ, तिमी सुनाऊ न।
एकचोटि एउटा टाईले टोपीलाई के भन्यो? तिमी टाउको माथि चढेर बोल अनि म गलामा पर्छु। ऐलिसको चुटकिला सुन्ने बित्तिकै दुवैजना जोरले हाँसे अनि अचानक उनीहरू पागलपनबाट जागे। अब मलाई मेरो घर जानको लागि तपाईँ मद्दत गर्न सक्नुहुन्छ?
ओ बाबु, मेरो नराम्रो व्यवहारको लागि मलाई माफ गरिदेऊ। हामी जुन सधैँ यो चिया पिउँछ त्यसको कारणले हुन सक्छ। तिमीलाई तिम्रो घरसम्म पुर्याउनको लागि म पक्का मद्दत गर्छु।
पागल टोपीवालाले उसलाई अर्को सुरुङबाट एउटा बाटो देखायो अनि उसको जीवनको लागि उसलाई शुभकामना दियो। ऐलिस त्यो सुरुङबाट हिँडेर गई। त्यो सुरुङमा अन्ध्यारो थियो, त्यसैले उसले त्यहाँ केही देख्न पाएकी थिइन। ऐलिसलाई उसको काँधमाथि एउटा चिसो हातको एहसास भयो। ऊ डराई अनि उसले उठेर देखी त्यसको सानो भाइ थियो जो उसलाई जगाइरहेको थियो। ऐलिसलाई यो जानेर धेरै राहत भयो कि उसले जे पनि देखी त्यो एउटा सपना थियो। ऊ आफ्नो भाइसँग खेल्न लागि, तर उसलाई के थाहा रुखको पछाडिबाट सेतो खरायोले उसलाई हेरिरहेको थियो। कहानी सकियो।
If you enjoyed this story, please like and subscribe our channel and press the bell icon to get future updates. And don't forget to comment.